हेलो नमस्कार सेवारो सम्पूर्णमा, welcome back to my YouTube channel. र फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेको छु। अनि अहिले भने चाहिँ मेरो फार्मको स्थिति परिस्थिति कस्तो छ अनि मेरो फार्ममा अहिले चाहिँ के हुँदैछ त भन्ने भएर भिडियो बनाउँदैछु। र आज चाहिँ यहाँनिर मैले नयाँ केज जति पनि यता बनाएको छु होइन, त्यसमा एउटा बङ्गुर माउले बच्चा दिइरहेछ, दिँदैछ होइन। अनि यता पर यो तिनवटा माउ चाहिँ यो अब एक दुई दिनभित्रै दिइसक्ने, भोलि एउटाले दिन्छ होला, पर्सि एउटाले सायद दिन्छ। अनि यही हप्ताभित्रै दिइसक्ने माउहरू छ। अनि अहिले भर्खर ब्याएको बच्चाहरू चाहिँ यहाँ छ। यहाँ मैले सोतर काटेर यसरी राखेको छु। बत्तीमा यति मजाले खेलिरहेको छ यिनीहरू। यहाँ कुनै सुतिरहेछ, कुनै यहाँ दुध खोजी खाँदैछ। अनि यहाँ टक्कसँगले माउ चाहिँ यस्तो छ केजमा बच्चालाई दुध दिनको लागि सुतिरहेको छ। अनि यता पर पर यता पर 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 परसम्म बनाएको छु। यहाँनिर रातो माउ यता पर छ, यो पनि आज सायद भ्याउँछ होला, आज नभए पनि भोलि भ्याउँछ। अनि यो लार्ज वाइट यहाँ छ, यो पनि भ्याउन आँटेको। अनि यहाँनिर छ यो, यसले आज बच्चा दिँदैछ। जम्मा 11वटा बच्चा दिइसक्यो। यहाँनिर चाहिँ दुध खाँदै रहेछ बेबी चिक्लेट्सले यहाँ खाँदैछ। यहाँनिर छ अरू सुतिरहेको अवस्था। यस्तो दामी तरिकाले मैले चाहिँ यहाँ सोतर काटेर चाहिँ मजाले बसिरहेको छ मेरो पाठाहरू। यहाँनिर एउटा चाहिँ अट्टी नट्टी छिर्दैछ यहाँ दाना खान क्या, यो हुर्किएको बच्चाहरू। अनि यो चाहिँ यहाँनिर डुड एकदमै खत्तम भइरहेको थियो, मैले टाइल्स जोडेर दामी भएको छ यो। त्यो पनि छिर्न खोजेको ए टक्क यहीँ बच्चाहरू, तिमीलाई बोलाएको होइन, यता पाठालाई कराएको। बच्चाहरू यस्तो दामी। अनि यो बल्ब चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ मैले एक दुई दिन अगाडि मात्रै बनाइसकेको साथीहरू। यो वालहरू पनि नयाँ नयाँ छ, मैले आफै जोडेको। यहाँ लार्ज वाइट छ, यता पर छ। यसले पनि पारा ल्याउँदैछ, भोलि त पक्का भ्याउँछ यो। खुनहरू पुरा पक्रिरहेको छ होइन। यो चाहिँ ल्यान्ड्रेस र ड्युरोको क्रस बच्चा हो। यो चाहिँ ओरिजिनल लार्ज वाइट, अनि यो चाहिँ ल्यान्ड्रेस हो। अहिले बच्चा दिइरहेको माउले चाहिँ यो चाहिँ ल्यान्ड्रेस हो साथीहरू। अनि यस्तो केजमा चाहिँ अलिक सजिलो हुँदो रहेछ। अरू यस्तो यस्तो खोरतिर चाहिँ म घुमेको घुमेकै बच्चा टेको टेकै गर्छ होइन। यस्तोमा चाहिँ अलिकति त्यही बिहाको दिन चाहिँ यसो झ्याप्पै बस्दाखेरि बच्चा थिच्छ कि भन्ने डर मात्रै हो। अनि अरू बेला चाहिँ बच्चाहरू त्यति किचाउँदैन, बच्चाहरू यहाँ तातोमा आएर बस्छ। अनि यहाँनिर भ्याउँदै गरेको अवस्था छ मेरो बङ्गुरमा। सो म चाहिँ त्यति भ्याउँदिनँ होइन, बिजी भएर भिडियोहरू अलिक ढिलो ढिलो आउँछ र माया गरेर हेरिदिनु होला। व्यावसायिक मान्छेहरू कोही बेला केमा बिजी, कोही बेला केमा बिजी, भिडियो गरिदिने मान्छे पनि हुँदैन, आफू पनि भ्याउँदैन र ढिलो ढिलो भिडियो आउँछ, एकदम माया गरिदिनु होला भन्दै आजको छोटो मिठो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।